नमस्ते, म छोग्याल रिम्पोछे। अनि हाम्रो यो रेपा प्रोग्राम धेरैजनाले सोधिरहेछ, के हो, कस्तो हो, कसरी जोइन गर्नु मिल्छ हैन। यसको विषयमा म आज अलिकति कुराहरू राख्छु यता। जस्तो रेपा प्रोग्राम भन्दाखेरि चाहिँ यो अब मिलारेपा, तपाईँले थाहा छ होला मिलारेपा हैन। अब आजभन्दा 1000 वर्ष अगाडिको एउटा टिबेटको योगी भनौँ न हैन। अनि उहाँकै नाम भनौँ यो रेपा परम्परा अथवा जुन चाहिँ हाम्रो यो जुन चाहिँ मेरो गुरु पनि रेपा छुल्ट्रिम थार्छिन हैन, उहाँ पनि अब 40 वर्ष गुफामा बसेको टिबेटमा हैन। यसले गर्दा चाहिँ यो रेपा प्रोग्राम भन्दा चाहिँ अब जुन चाहिँ यता 84 महासिद्धको जुन चाहिँ उहाँहरूले साधना गर्नुभयो, सबैजना सिद्धि प्राप्त गर्नुभयो हैन। त्यसपछि यता हाम्रो तेलोपा नारोपा अब साराहादेखि लिएर हैन, जुन चाहिँ मार्पा गुरु टिबेटबाट यता नेपालमा आउनुभयो हैन, यता इन्डियामा नारोपा गुरुलाई, महासिद्ध नारोपालाई भेटेर त्यसपछि जति पनि उहाँको अब ज्ञानहरू छ हैन, जुन चाहिँ यो जुन साधनाहरू छ, ध्यानहरू छ, यो सबै टिबेटमा लगेर चाहिँ उहाँ आफूले साधना गरेर मार्पाले पनि सिद्धि प्राप्त भन्नुभयो, बोधित्व प्राप्त गर्नुभयो। त्यसपछि उहाँको चेला अब सबैले थाहा पाएको जुन मिलारेपा हैन, महासिद्ध मिलारेपा भन्ने पनि यही साधना, यही ध्यानहरू गरेर उहाँले पनि बुद्धत्व, एकै जुनीमा बुद्धत्व प्राप्त गर्नुभयो हैन। अब यही जुन चाहिँ हाम्रो जुन चाहिँ महासिद्धको परम्परा भनौँ कि हैन, अब यो रेपाको, मिलारेपाको परम्परा भनौँ कि हैन, यो जुन चाहिँ अहिलेसम्म नटुटेर हैन, जुन चाहिँ यो जुन चाहिँ परम्पराको जुन चाहिँ वंश, जुन चाहिँ मेरो गुरु रेपा छुल्ट्रिम थार्छिन छ हैन, म अब यता 20 वर्ष मैले गुम्बामा हैन अध्ययन गरेर, साधनाहरू गरेर हैन, सेडा पढेर, खेम्पो भएर, अनि म 2009मा चाहिँ मैले खेम्पोको डिग्री सकेर चाहिँ त्यसपछि चाहिँ म टिबेटमा कैलाशमा 3 वर्ष 6 महिनासम्म मैले आफ्नो गुरुको खोजमा हैन, मैले धेरै गुरुहरूको दर्शन गर्नु पाएँ, धेरै के भनौँ साधनाहरू, ध्यानहरू मैले गुरुबाट सिक्नु पाएँ। अनि मैले अब आफ्नो गुरुलाई लगभग यो टिबेटमा मैले 3 वर्ष कैलाश पर्वतदेखि लिएर टिबेटमा गुरुहरूसँग भेटको जुन चाहिँ कार्यक्रममा चाहिँ मैले अन्तमा चाहिँ लगभग 2012 को विन्टरतिर चाहिँ मैले आफ्नो गुरु रेपा छुल्ट्रिम थार्छिन मूल गुरुलाई भेटेँ। भेटिसकेपछि अनि उहाँको गुरु पनि हाम्रो अहिले महासिद्ध कर्म नोर्बु भनेर हैन, मिलारेपा, सेकेन्ड मिलारेपा पनि भनिन्छ। अनि उहाँबाट पुरा उहाँ त अब जिन्दगीभर हैन तपस्या गर्ने। त्यसपछि मैले अब गुरुलाई अब 2012बाट चाहिँ आजसम्म भन्दाखेरि लगभग 10 वर्ष, लगभग अब 11 वर्षमा पुग्यो हैन। अब मैले गुरु अब सधैँ उता टिबेटमा गएर गुरुबाट त्यति बेला मैले अब नारोपाको 6 योगदेखि लिएर जति पनि यता जुन चाहिँ महासिद्धहरूले गर्ने, उहाँ मेरो गुरु पनि अब टिबेटमा हैन पुरै सिद्धि भनेर मानिन्छ हैन, मिलारेपा भनेर मानिन्छ उता टिबेटमा। अनि यो चाहिँ मैले अब सबै मैले अब यता अभिषेक हैन, आगमहरू सबै यता साधनाहरू मैले उहाँ गुरुबाट चाहिँ मैले लिएर चाहिँ म आफूले पनि यो साधना गरेर अनि मलाई पनि धेरै भित्रबाटै भनौँ न एक किसिमको अब आफ्नो सत्यको दर्शन भनौँ, धर्मकायको दर्शन पनि मैले पाएँ हैन। त्यसपछि अब आफू यो अब संसारको के भनौँ यसलाई हैन, यो 6 लोकबाट म आफू पनि अब यता तपाईँहरूले के भन्छ, मोक्ष भन्छ, निर्वाण भन्छ हैन। म आफूले मैले भनेको होइन, गुरुले मलाई भनेको, मैले जुन चाहिँ जति पनि साधना गरेर हैन, गुरुले पछि चाहिँ तपाईँ अब भइसकेछ तपाईँको हैन, यो जुन चाहिँ भित्र अब जुन चाहिँ हामीले सिद्धि प्राप्त गर्नु सके भनेर चाहिँ गुरुले आफूले मलाई भन्नुभयो हैन। अनि त्यसपछि चाहिँ अब मैले चाहिँ अब यो जुन चाहिँ यति राम्रो जुन चाहिँ हामीले अब 84 महासिद्धबाट हैन, तल जति पनि मिलारेपाबाट जुन चाहिँ तल आइरहेछ, अब यो ज्ञानलाई चाहिँ अनि त्यतिकै अब भनौँ न यतै गुरुहरूमै सीमित भएर त भएन हैन। अनि अब यता टिबेटमा, यता भुटानतिर अथवा यता नेपालतिर, यता इन्डियातिर अब अलिअलि जुन चाहिँ 3 वर्ष 6 महिना अथवा कसरी इन्डियातिर चाहिँ यता भुटानतिर चाहिँ 3 महिना, 3 वर्ष 3 महिना भन्छ, गुफा भन्छ। अनि गुफातिर चाहिँ अनि उहाँहरूले चाहिँ पुरा के भन्छ अब यता लामाहरूलाई हैन, यो पनि अलिकति हैन पढिसकेको लामाहरूलाई मात्रै अब यो 3 वर्षको गुफामा बस्नु दिन्छ हैन। यो पनि अब धेरै कम जग्गामा छ हैन। भन्दाखेरि यो हाम्रो गृहस्थीमा त पुग्नै पुग्दैन यो साधनाहरू।
अनि त्यसैले चाहिँ मैले चाहिँ के सोचेँ भने मैले गुरुबाट आज्ञा लिएँ हैन, अब यो रेपा प्रोग्राम भनेर चाहिँ मैले सुरु गरेँ। अब रेपा प्रोग्राममा चाहिँ मैले के गरिरहेको छु भन्दाखेरि जुन चाहिँ 3 वर्ष 3 महिनामा, अब टिबेटमा चाहिँ 3 वर्ष 6 महिना हुन्छ, यो भित्र जति साधना, जति अभिषेकहरू हुन्छ, जति ध्यानहरू हुन्छ हैन, जुन चाहिँ महासिद्धहरूले गरेर सिद्धि प्राप्त भएको, यसलाई चाहिँ मैले अब गृहस्थीलाई हैन, अब गृहस्थीको जीवन भनेको त उहाँहरू त 3 वर्ष घर छोडेर हैन ध्यान गर्न सक्नु त समय छैन हैन, भनेर आफ्नो घर परिवार हेर्नुपर्छ, काममा जानुपर्छ। त्यसले गर्दा मैले यसलाई चाहिँ अब 3 वर्षको सट्टामा चाहिँ मैले अब पहिला चाहिँ कति लगभग 7.5 वर्ष कति मैले गरेको थिएँ। अब अहिले यस्तो हेर्दाखेरि चाहिँ लगभग 6 वर्षमा हामीले यो सबै साधनाहरू चाहिँ सक्दै झर्छ हैन। अब यो चाहिँ कस्तो प्रकारले हो भन्दा चाहिँ मैले अब यस्तो प्रकारले यो 5 लेभलको हुन्छ हैन, 5 लेभलको हुन्छ। अब कसैलाई लाग्दा 6 वर्ष त धेरै लामो प्रोग्रामहरू छ प्रकारले, यस्तो होइन। जस्तो कि मैले 5 लेभलमा यो गरिरहेको छु। मैले अब यो चाइनामा पनि मैले सुरु गरेँ होइन। अब चाइनामा हजारजनाले अहिले यो गरिरहेको छ यो रेपाको प्रोग्राम। रसियामा पनि सुरु गरेँ, युरोपमा पनि सुरु गरेँ होइन। नेपालमा चाहिँ अब सुरु गरेर लगभग अब 2 वर्ष अहिले लाग्नु लाग्यो होला, 2 वर्ष। नेपालमा पनि धेरैजना उहाँहरूले बिचरा पहिलादेखि हामीले यस्तो खोजिरहेको थियो भने अहिले नेपालमा फर्स्ट सेकेन्ड थर्ड जेनेरेसन पुगिसक्यो। अब हामीले अहिले फोर्थ जेनेरेसनमा मैले 6-6 महिनामा चाहिँ रेपा प्रोग्रामको मैले फर्म होइन रेजिस्टर गर्नु मैले दिइरहेको छु। यो सबै फ्री हो होइन, के पनि 1 रुपियाँ पनि तपाईँलाई चार्ज लाग्दैन होइन। अनि यो गर्दाखेरि प्रोग्रामको पनि चार्ज लाग्दैन होइन। यसले गर्दाखेरि चाहिँ अब यता 5 लेभलको रेपा प्रोग्राम छ। सुरुमा चाहिँ मैले के गरिरहेको छु भने जुन चाहिँ हाम्रो ngondro भन्छ होइन, पूर्व अभ्यास। अब पूर्व अभ्यासमा 1 वर्ष 4 महिना लाग्छ। अब यो 4 महिना होइन रहेछ, 1 वर्ष 8 महिना लाग्छ। 1 वर्ष एकछिन बस्ने, 1 वर्ष 2, 1 वर्ष 4 महिना यतै वर्ष लगभग 2 वर्ष लाग्दछ। सरी, कसरी लाग्छ भने यस्तो हुँदैछ सर। सुरुमा 4 महिनाको अब पूर्व अभ्यासमा 4 महिनाको यो यता शरण गमन र ढोक्ने पर्ने हुन्छ, यसको पनि आफ्नो साधनाहरू हुन्छ होइन। त्यसपछि 4 महिनामा अनि यो हाम्रो के भन्छ वज्रसत्वको अब यता साधनाहरू हुन्छ। अनि यसले चाहिँ अब यो शोधन गर्ने हो आफ्नो काय, अब जुन तन मन वचनले जति गरेको पापहरू शोधन गर्ने हो। यो माथिको हाम्रो के भन्छ ढोक्नेले पनि यही शोधन नै गर्ने हो शरीरको होइन। त्यसपछि 4 महिनाको मण्डला हुन्छ। अब मण्डलाले चाहिँ भित्र पुण्य कमाउने भनौँ न हामीले होइन, मण्डलाको पनि आफ्नो साधना हुन्छ। यो साधनाको कुरा आज हामी गहिरोमा नगरौँ। त्यसपछि 4 महिनाको चाहिँ गुरुयोग हुन्छ। अब गुरुयोग भन्दाखेरि चाहिँ अब जुन चाहिँ गुरुसँगको भनौँ न, यसको पनि अब जुन चाहिँ माथि 84 महासिद्धदेखि लिएर हाम्रो मिलारेपादेखि लिएर अब रेपा छुटुम थार्छिदेखि लिएर आफ्नो गुरुसम्म चाहिँ उहाँको गुरुको चित्त, गुरुको मन र तपाईँको मनलाई चाहिँ अब कसरी एक अनि योग भन्छ नि हामीले, कसरी योग बनाउने भनेर चाहिँ गुरु योग भनेर यसको पनि आफ्नो साधना हुन्छ। भन्दाखेरि यो यता हामीले 4-4 महिनामा होइन, अब त्यसपछि चाहिँ यता हामीले वज्र किलाया, तपाईँलाई थाहा छ कि छैन वज्र किलाएको होइन, अनि साधना हुन्छ होइन, अभिषेक हुन्छ, साधना हुन्छ। अनि त्यसपछि चाहिँ अब यो 4 महिना चाहिँ हाम्रो यो के भन्छ बोधिसत्वको अब ट्रेनिङ भनौँ न, जुन चाहिँ बोधिसत्वको चित्तको ट्रेनिङ हुन्छ, यो 7 पोइन्ट अफ माइन्ड ट्रेनिङ भनेर यो पूर्व अभ्यासमा चाहिँ मैले अघि भनेको थिएँ 2 वर्ष लाग्छ होइन। यो पनि धेरै पूर्व अभ्यास पनि धेरै इम्पोर्टेन्ट फाउन्डेसन हो होइन। अब यसले गर्दाखेरि अब यो फर्स्ट लेभल भयो होइन। यो फर्स्ट लेभल हुँदाखेरि चाहिँ अब कसैले होइन म फर्स्ट लेभल मात्रै गर्छु भन्यो भने ठिकै छ होइन। अनि फर्स्ट लेभल गरिसकेर चाहिँ अब सेकेन्ड लेभलमा चाहिँ महामुद्रा हुन्छ। महामुद्रा चाहिँ 8 महिनाको हुन्छ। महामुद्रामा चाहिँ अब यता जुन चाहिँ हामीले शमथा ध्यान र विपासना, अब यो अलिकति यता जुन चाहिँ यो 84 महासिद्ध भएर जुन चाहिँ आएको अलिकति फरकिलो हुन्छ यो जुन चाहिँ विपासना होइन, जुन चाहिँ शमथा ध्यान। अब यो चाहिँ यता 8 महिनाको हुन्छ होइन। यो चाहिँ पुरै ध्यानमै हुन्छ, यता साधनाहरू के हुँदैन, 8 महिना हुन्छ। यो सेकेन्ड लेभल भयो। अनि कसैले सेकेन्ड लेभल गरिसकेर चाहिँ होइन, अब सेकेन्ड लेभल गर्नलाई त फर्स्ट लेभल चाहिँ यो कम्प्लिट हुनुपर्छ। त्यसपछि सेकेन्ड लेभल सकेर चाहिँ अब थर्ड लेभल होइन। थर्ड लेभलमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यता हाम्रो हामीले अनुत्तर सिद्धि पनि भन्छ होइन। अनुत्तर सिद्धि भन्दाखेरि चाहिँ अब यता हामीले लड्डु पनि भन्छ अथवा यसलाई गुरु सिद्धि भन्दा पनि मिल्यो। अब यो चाहिँ लगभग 1 वर्षको हुन्छ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो यता मार्पाको अनुत्तर सिद्धि अथवा गुरु सिद्धि भनौँ, अनि त्यसपछि मिलारेपाको 4 महिनाको, मार्पाको 4 महिना होइन 3 महिनाको हुन्छ, मिलारेपाको 3 महिनाको हुन्छ।
त्यसपछि हाम्रो गाम्पोपाको 3 महिनाको हुन्छ, त्यसपछि चाहिँ बारम धर्म वाङचुकको हैन 3 महिनाको हुन्छ। भन्दाखेरि यो पनि अब बाहिरी साधना, भित्री साधना, गुह्य साधना भनेर गहिरोसम्म यो साधना हुन्छ। यसको पनि अभिषेक लिनुपर्ने हुन्छ हैन, आगम लिनुपर्ने हुन्छ, अनि व्याख्या हुन्छ, त्यसपछि साधना गर्नुपर्ने हुन्छ। यो थर्ड लेभलमा यो लगभग 1 वर्षको प्रोग्राम भनौँ न। अनि मैले अघि भने जस्तै अब हैन सेकेन्ड लेभल गरेर म अब अलिकति यही जुन चाहिँ फर्स्ट सेकेन्ड लेभल जुन मैले सिकिसकेँ यसलाई नै म अब अलिक साधना गएर म गर्छु भने ठिकै छ, अनि थर्ड लेभलमा जान्छु भने ठिकै छ। थर्ड लेभल सकेर चाहिँ अब फोर्थ लेभलमा चाहिँ हामी अब अलिकति गहिरो जुन चाहिँ अब चक्रसम्वरको अनि अथवा जुन चक्रसम्वर र वज्रयोगिनीको अब यता चाहिँ अभिषेक, यता फेरि आगम, फेरि यता व्याख्यादेखि लिएर अनि वाङलुङठी भन्छ नि हामीले हैन। त्यसपछि चाहिँ अनि यो चाहिँ अब 1 वर्षको साधना हुन्छ। यो चाहिँ बाहिरी भित्री गुह्य भनेर धेरै नै गहिरो हुन्छ हैन यो साधना चाहिँ। अनि यो चाहिँ फोर्थ लेभलको भयो, यो पनि 1 वर्षको भयो हैन। त्यसपछि चाहिँ अब यता फिफ्थ लेभलमा, लास्ट लेभलमा चाहिँ अहिले नारोपाको 6 योग भन्छ, अहिले हामीले नारो छोडुक पनि भन्छ। अब यति बेला चाहिँ अब जुन चाहिँ हुन्छ नि यो जुन चाहिँ हामी नारोपाको 6 योगमा हामीले तुमो भन्छ हैन, यो जुन चाहिँ सपना योग, निद्रा योग, अथवा त्यसपछि हामीले यता अब जुलु भन्छ हैन, जुन चाहिँ यस्तो प्रकारले अब नारोपाको 6 योग हुन्छ, तुमो पनि हुन्छ, पार्दो पनि त्यतै हुन्छ, त्यसपछि यता फोवा पनि हुन्छ हैन। यो चाहिँ 2 वर्षको कोर्स हो। 2 वर्षको भन्दाखेरि अब जुन चाहिँ सुरुमा तुमो भन्दाखेरि तपाईँले देखेको होला मान्छेहरू जुन चाहिँ यो जुन चाहिँ हिमालमा लुगा नलगाएर हुन्छ नि, भित्रबाट यो तातो हुन्छ नि, यो गरेर चाहिँ भित्रको जुन चाहिँ अहिले हामीले नाडी वायु बिन्दुको कुराहरू गर्छ हैन। अहिले त्यो भित्र नाडीहरू जुन चाहिँ अहिले हामीले 3 बीजहरू हुन्छ नि, यो सबैले जलाउने, भित्रबाटै जलाउने एक किसिमको, यो एक किसिमको भित्र धेरै गहिरो तन्त्र हो हैन। अब यति बेला चाहिँ यो हामीले फेरि तन्त्रको आफ्नो एउटा योगा हुन्छ, या यो हाता योगा टाइपको शरीरले गर्ने योगाहरू हुन्छ। यो धेरै के भन्छ, धेरै नै के भन्छ अब गुह्य भनौँ न हैन, अथवा यो चाहिँ अब पछि मैले भने यो 4 लेभल सकेर मात्रै चाहिँ अनि स्पेसली यता वज्रयोगिनी र चक्रसम्वरको साधना यसको अब अलिकति यो हैन मन्त्रहरू सबै जान्नुपर्ने हुन्छ, यो सकेर मात्रै यता यसको अब नारोपाको 6 योग दिन्छ हैन। नारोपाको 6 योग मैले भने त यता 4-4 यो जुन 6 योगमा चाहिँ अनि एउटा एउटा योगमा जुन चाहिँ अब यो तुमो हैन, अब कसैले यो चण्डली पनि भन्छ हैन। यसले गर्दा अब यसलाई 4 महिना हैन साधना गर्ने, त्यसपछि अब यता सपना योगालाई 4 महिना, त्यसपछि निद्रा योगालाई 4 महिना हैन, त्यसपछि पार्दो योगालाई 4 महिना, फोवा योगालाई 4 महिना हैन। अनि त्यसपछि हामीले जुली भन्छ, जुली भन्दाखेरि चाहिँ अब यता संसार सबै नै अब के भनौँ हैन माया भ्रम हो भनेर एक किसिमको यसको पनि एउटा साधना हुन्छ। यसलाई 4 महिना भन्दा यो 6 महिना लाग्छ हैन। 4-4 महिना गरेर जुन 6 योगलाई 2 वर्ष लाग्यो भन्दाखेरि so this is the 5 level of Repa program हुन्छ। अब यो चाहिँ मैले चाहिँ अब गृहस्थीहरूको लागि हैन यो हामीले कस्तो प्रकारले भन्दा चाहिँ यो माथि फेरि 3 महिना बसेर छाम बस्ने होइन, 4 महिना छाम बस्ने होइन। जस्तो कि हामीले अघि भने नि सुरुको जुन पूर्वाभ्यासमा के गर्छ हैन, रेपा रिट्रिट भनेर फर्पिङमा हाम्रो रेपा रिट्रिट छ। अनि अब यता माथि जाने बस्ने हैन, अब यो जुन चाहिँ यता चार्ज भनेर हामीले यस्तो लिँदैन हैन। यसले गर्दाखेरि अब आफ्नो यो गाडीको भाडा त आफू तिर्नु परिहाल्यो, खाना त आफूले खानु परिहाल्यो हैन। यसले गर्दा माथि 4-4 महिनामा हामी 3 दिनको हाम्रो मिट भेटाइ हुन्छ। अनि 3 दिनमा चाहिँ अब मैले यता अब म यतै हुँदा चाहिँ मैले यताबाट यो भेट हुन्छ, म नहुँदाखेरि चाहिँ मैले अनलाइन गरेर चाहिँ अनि माथि सबै धर्ममित्रहरूसँग बसेर चाहिँ अनि 3 दिनको चाहिँ अब यता अभिषेक दिने हो कि व्याख्या गर्ने, साधनालाई बुझाउने, साधना गर्ने हो, 3 दिन गर्छ हैन। त्यसपछि चाहिँ अनि तपाईँहरू आफ्नो आफ्नो घरमा फर्केर चाहिँ हैन अनलाइन पनि हुन्छ। अब कसै विदेशमा हो हैन, कालिम्पोङ, दार्जिलिङ अथवा अस्ट्रेलिया, अब अमेरिका, युकेतिर छ भने त तपाईँहरू आउनु सक्दैन, तर यो अनलाइन गर्न सक्नुहुन्छ। त्यति बेला हाम्रो रेपा रिट्रिटमा अनलाइन पनि जुम मार्फतबाट चाहिँ हामीले गर्छ हैन, अथवा टेलिग्राम मार्फतबाट हेर्दै गरौँ त्यति बेला कस्तो हुन्छ। अनि फिजिकली आउनेहरू चाहिँ माथि रेपा रिट्रिटमा जाने, आउनु नसक्नेहरू चाहिँ त्यति बेला अनलाइनबाट हैन यसलाई लिने। यो गर्दा चाहिँ 4 महिनामा 3 दिनको यो भेट हुन्छ। तर त्यसपछि चाहिँ गइसकेर चाहिँ अनि उहाँहरूको एउटा अब टेलिग्राम ग्रुप हैन बनाएर चाहिँ अनि बिहान बिहान हैन अब 1 घन्टाको साधना हुन्छ।
अनि बेलुका तपाईँको बिहान समय छैन भने चाहिँ बेलुका 1 घन्टा भन्दाखेरि जति पनि अहिले जुन चाहिँ फोर्थ जेनेरेसन सुरु गरेर गइरहेको छ, उहाँहरूले 1 घन्टा बिहान सबैजना सँगै बसेर चाहिँ जुन चाहिँ 3 दिनमा सिकायो, अब यो चाहिँ 4 महिनासम्म चाहिँ तपाईँले साधना गर्नु पऱ्यो, मन्त्र जप्नु पऱ्यो, ध्यान गर्नु पऱ्यो होइन। अब यो त्यति बेला अब हामीले व्याख्या गर्छ। यसले गर्दा 4 महिनामा तपाईँले बिहानको 1 घन्टाको समय मिल्यो भने चाहिँ उहाँहरूसँग बसेर गर्ने, अथवा बेलुकाको समय भयो भने चाहिँ टेलिग्राममै अब ग्रुपमै हुन्छ, अनि कसैले अब गाइड पनि गर्छ होइन। अनि यसले गर्दा बेलुकाको 1 घन्टा समय मिल्यो भने बेलुका गर्ने, होइन म त बिहान र बेलुका दुइटै गर्छु भने ठिकै छ होइन। होइन कसैले त म त बिहान बेलुका भ्याउँदैन, म त दिउँसो समय छ म आफू गर्छु भने पनि ठिकै छ, आफू गरेर चाहिँ होइन। तर अब यो सबै हामीले चाहिँ अब यो 4 महिनामा तपाईँले गरे कि गरेन यो सबै एउटा पछि इन the एन्डमा एक किसिमको हामीले के भन्छ यसलाई रेजिस्टर गर्नुपर्ने हुन्छ होइन, ताकि तपाईँले सिरियसली लिएको छ कि छैन होइन। यसले गर्दा चाहिँ अब हामीले सबै यो हाम्रो रेपा अफिसमा रेजिस्टर हुन्छ होइन। त्यसपछि 4 महिनाको कोर्स तपाईँले गर्यो, यसको कम्प्लिट भयो भने चाहिँ त्यसपछि चाहिँ अनि तपाईँ फेरि अघि भने जस्तै फेरि नेक्स्ट 4 लेभल, नेक्स्ट 4 महिनापछि फेरि हामी 3 दिनको भेट हुन्छ होइन। अब यो मैले भने त रेपा रिट्रिटमा चाहिँ अब म यता नेपालमा होस् नहोस्, रेपा रिट्रिट नेपालमा काठमाडौँमा हुनेहरू, नेपालमा हुनेहरू रेपा रिट्रिटमा 3 दिनको साधना जाने होइन। अनि बाहिर हुने विदेशमा हुनेहरू अनलाइनबाट गर्ने होइन। अनि पछि अब जस्तो कि अस्ट्रेलिया म पछि अब नेक्स्ट इयर युकेमा पनि म जाँदैछु होइन, अथवा पछि गएर अस्ट्रेलियामा अथवा अब हाम्रो अमेरिकातिर अथवा जहाँ जहाँ हामी नेपालीहरू छ उहाँहरूले साधना गर्न लाग्यो, अथवा कालिम्पोङ भुटानमै भनौँ न होइन पनि नेपाली मान्छेहरूले बोलिरहेछ, अथवा सिक्किमतिर होइन गऱ्यो भने चाहिँ तपाईँहरूले उतै एउटा ग्रुप भयो भने चाहिँ होइन, म पछि समय मिल्यो भने चाहिँ म फेरि उतातिर पनि म आएर यो गर्नु मिल्छ, अथवा तपाईँहरू एक वर्षमा एकचोटि भए पनि यता काठमाडौँमा आएर चाहिँ अनि यता अभिषेकहरू के के गर्नुपर्छ यो सबै म होइन तपाईँहरूलाई म दिन्छु। हो यस्तो प्रकारले चाहिँ यो रेपा प्रोग्रामलाई चाहिँ मैले अहिले यस्तो गर्दाखेरि लगभग 6 वर्ष अलिकति बढी लाग्छ होइन। अनि मैले अघि पनि भनेँ नि यो 6 वर्ष भनेर यो गर्नु मिलेन, पर्दैन होइन। यो चाहिँ अब तपाईँले मैले भने जस्तै होइन, म फर्स्ट लेभल मात्रै गर्छु होइन भने ठिकै छ, फर्स्ट लेभलको गर्ने, तर सेकेन्ड लेभल मात्रै गर्छु भने चाहिँ पाउँदैन। फेरि फर्स्ट लेभल सकेर मात्रै सक्नेहरूले मात्रै पछि गएर चाहिँ सेकेन्ड लेभलमा जान सकिन्छ भनेर यो 5 लेभलको मैले प्रोग्राम गृहस्थीहरूको लागि स्पेसली, अब यो भित्र लामा पनि आउनु सकिन्छ, फेरि हाम्रो फर्स्ट सेकेन्ड थर्डभित्र धेरै लामाहरू पनि छ होइन। अनि यो चाहिँ अब यो मैले भने नि यो होइन, कसै हाम्रो ग्रुपभित्र यस्तो पनि छ कि हिन्दू पनि छ होइन, उहाँहरूले म सिक्छु होइन, म यो साधना यो 84 महासिद्धको यो त यो के भन्छ ज्ञानहरू छ, यो उहाँहरूको साधनाहरू छ, म पनि गर्छु होइन। अब 84 महासिद्ध त हिन्दू बुद्धिस्ट होइन, यो त उहाँहरू त बुद्धिस्ट हिन्दूबाट पार गरिसकेको नि। अब कसै हिन्दूले हिन्दू भनिरहेछ, बुद्धिस्टले बुद्धिस्ट भनिरहेछ होइन, तर उहाँहरू त अब होइन यो जुन चाहिँ धर्म भन्ने यो जुन चाहिँ रिलिजनबाट त पुरै पार गरिसकेको छ होइन। यसले गर्दा चाहिँ अब यो चाहिँ मैले अघि पनि भनिसकेँ, 84 महासिद्धकै जुन चाहिँ परम्परा जुन चाहिँ छ यसलाई नै अब यता जुन चाहिँ 12 शताब्दीमा जब इन्डियामा जब बुद्धिस्टै हरायो भनौँ न, त्यसपछि त होइन सबै यो जति पनि छ टिबेटमा लगेर उहाँले टिबेटमा राखे। टिबेटमा लगभग भनौँ न अब 1000 वर्षसम्म उहाँले यति राम्रो प्रकारले यो गरिराखेको छ होइन। अनि यही अब अहिले नेपालमा आइरहेछ भनौँ न। म टिबेटमा 3 वर्ष 6 महिनासम्म गएर चाहिँ होइन मैले साधना आराधना गरेँ। अनि अहिले अब यता 10 वर्षसम्म मैले गुरुबाट होइन सधैँ अब म गइरहेको छु। म फेरि भोलि 3 दिनपछि फेरि म टिबेटमा जाँदैछु होइन, 4-5 महिनाको लागि साधनाको लागि। त्यसले गर्दा चाहिँ अब यो रेजिस्टर अहिले सुरु भयो फोर्थ जेनेरेसनको। यसलाई फोर्थ जेनेरेसनको सुरु हुँदाखेरि अब तपाईँले रेजिस्टर सुरु गर्ने, रेजिस्टर गर्ने यता सोग्याल रिम्पोछे नेपाल होइन, अब भोलि नेपाल बुद्धिस्ट यता हाम्रो के भन्छ एनबिटिभीबाट पनि यो हुन्छ होइन। अनि तल फर्म हुन्छ, यो म नाम भन्ने हो तपाईँहरूको होइन यो। त्यसपछि तपाईँहरू रेजिस्टर हुन्छ। गइसके चाहिँ अब मलाई जहाँसम्म लाग्छ यो जुन चाहिँ जुलाईको अब जुन चाहिँ अहिले अब जुलाईको अब कहिलेतिर हुन्छ, एन्डतिर हुन्छ, हामी एउटा समय तोकेर चाहिँ म त्यति बेला रेजिस्टर भइसकेपछि, तर रेजिस्टर भइसकेपछि त हामी एकचोटि त यो हामीले के भन्छ अब ओरिएन्टेसन चाहिँ म गर्छु अनलाइनबाट होइन, तपाईँहरू आउनु परेन, रेपा के हो तपाईँले क्वेसन एन्सर गर्नु मिल्यो। अनि त्यसपछि चाहिँ हामी लगभग 1 महिनाको ग्याप राखेर चाहिँ अनि एउटा यो समय तोकेर विकेन्डमै हुन्छ, जुन चाहिँ शनिबारकै समय मिलाएर होइन, अनि रेपा रिट्रिटमा तपाईँहरू माथि गएर चाहिँ अनि हामी पूर्व अभ्यास सुरु गर्ने होइन। अब यो जुलाईको एन्डतिर हुन्छ कि अगस्तको फर्स्टतिर हुन्छ, यो समय हामी हेर्दै गरौँ। अनि टक्कै माथि गएर अब कसै अनलाइनबाट हो भने अनलाइनबाट तपाईँहरू सुरु गर्नुहोस् होइन। गरेर चाहिँ अनि हामी यो अब यताबाट चाहिँ अनि 4-4 महिना गर्दै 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 हामी जाने हो। अब यो प्र्याक्टिकल भयो होइन। तर हाम्रो रेपा प्रोग्राममा के छ भन्दाखेरि अब यता हाम्रो खेम्पोहरू पनि हुनुहुन्छ होइन। अब यता हामीले यो प्र्याक्टिकल मात्रै होइन, थ्योरी पनि लगिरहेको छ होइन। त्यो चाहिँ थ्योरीमा हामीले गम्पोपाले जुन चाहिँ अहिले लेखेको होइन, थाक्पो थार्जेन भन्छ होइन, खेम्पोले सुरुमा रेपा विद्यार्थी, रेपा स्टुडेन्टहरूले सबै फ्रीमा, फेरि तपाईँहरूले कति पैसा लिन्छ होला, के हुन्छ होला, चार्ज हुन्छ, के पनि छैन, सबै फ्री हो होइन। तपाईँहरूले यो जुन चाहिँ मैले भने यता जो चाहिँ थाक्पो थार्जेन सुरु हुन्छ होइन, त्यसपछि अब यता नागार्जुनले जुन चाहिँ लेखेको सेटिङ भन्छ होइन, त्यसपछि अब हामीले बोधिसत्व चर्या अवतारदेखि लिएर पछि अब यो 6 वर्ष 7 वर्षभित्र चाहिँ हामीले पछि गएर माध्यमिकादेखि लिएर अब यता प्रज्ञा पारमिता सूत्रदेखि लिएर अनि अभिधर्मसम्म चाहिँ अब यो चाहिँ अनलाइन हुन्छ। यो पनि यो शनिबारकै दिन भन्छ नि, एक हप्तामा एकचोटि हुन्छ। अनि खेम्पोले होइन, पछि अब अरू गुरुहरू पनि हामी बोलाउँछु। अनि उहाँहरूले प्रोफेसर उहाँहरूले चाहिँ अब यो थ्योरिटिकल पनि लाँदै जाने भन्दाखेरि हामी यता प्र्याक्टिकल साधना छँदैछ, यता थ्योरी पनि दुईवटा किन बुझ्नु नै पऱ्यो नि त। फेरि यता साधना मन्त्र जापेर साधना गरेर ध्यान मात्रै गरेर होइन, भोलि फेरि के भन्छ थ्योरी छैन भने चाहिँ अलिकति गाह्रो हुन्छ कि भनेर मैले चाहिँ यता हामीले अब गुम्बातिर चाहिँ होइन 3 वर्षको गुफा अनि अथवा सेडामा चाहिँ थ्योरी मात्रै सिक्छ अनि गुफामा चाहिँ ध्यान मात्रै गर्छ होइन। अब मैले चाहिँ यो ध्यान र यता सेडा भनौँ न अथवा गृहस्थीको लागि चाहिँ मैले सँगै जोडेर चाहिँ रेपा प्रोग्राममा चाहिँ हामीले खोजिरहेको छु। त्यसको लागि अब तपाईँहरू कोही रेजिस्टर गर्ने छ भने चाहिँ अब जुनैबाट होइन, जुनै प्रोफेसनल आउनु सक्छ। यो फेरि होइन यता हाम्रो नेपालमा होइन, जुन चाहिँ मैले अघि भने नि जुनै यता हाम्रो यो के भन्छ तामाङ, शेर्पा, गुरुङ, नेवारी, छेत्री, बाहुन, अब जति पनि नेपालमा छ तपाईँ सबै आउन सक्छ। यसको लागि ला म त अलिकति एडभान्स हुनुपर्छ, म त अब सुरुमा म त बिगिनर भनेर होइन, तपाईँ बिगिनर होस् अथवा तपाईँ धेरै नै एडभान्स 20 वर्ष साधना गरेको होस्, एनीबडी can come होइन। हाम्रो फर्स्ट सेकेन्ड थर्ड जेनेरेसनमा होइन, अब पुलिस फोर्सदेखि लिएर लोयरदेखि लिएर होइन, आर्मीदेखि लिएर इन्जिनियरदेखि लिएर डक्टरदेखि लिएर अब धेरै किसिमको मान्छेहरू छ होइन, गाउँको मान्छेहरू पनि छ। त्यसले गर्दा तपाईँहरू यो मान्नु परेन होइन, जुनै ब्याकग्राउन्डको तपाईँ आउनु सक्यो होइन। सुरुमा होइन म त 4 महिना मात्रै गर्छु, फर्स्टको हाम्रो के भन्छ फर्स्ट लेभलको 4 महिना मात्रै गर्छु, म ट्राई गर्छु, that's fine, आउनु सक्नुहुन्छ। त्यसपछि 4 महिना मलाई राम्रो लागेन छोडिदिनुहोस् होइन, किनभने तपाईँले पैसा दिनु पर्दैन होइन। यसले गर्दाखेरि सबैजना रेजिस्टर गर्नेहरू आइदिनुहोस्, हामी छिटो भेटौँ अनि नमस्ते होइन। सबैजना यही जुनीमा हामी सिद्धि प्राप्त भएर बोधित्व प्राप्त भएर यो संसारको दुःखबाट मुक्त होस्। मेरो सोच चाहिँ के छ भने यो नारोपाको जुन चाहिँ महासिद्धहरूको मिलारेपाहरूको जुन चाहिँ ज्ञान जुन चाहिँ छ यो चाहिँ संसारबाट नहराओस् होइन। यो चाहिँ मैले चाहिँ अब मेरोकोमा पुगिरहेको छ होइन, मैले चाहिँ तपाईँहरूलाई यो सबै दिनु सकोस् र पछि गएर तपाईँहरूले पनि साधना गरेर सिद्धि प्राप्त भएर दुःखबाट मुक्त भएर तपाईँहरूले पनि अरू प्राणीहरूलाई होइन यो अहिले हाम्रो रेपा प्रोग्राम अथवा महासिद्ध प्रोग्राम पनि भन्दा मिल्यो यसलाई होइन। हो यो चाहिँ अब हामी सबै मिलेर सँगै यसलाई अब अगाडि लैजाउँ होइन। अनि सबैजनालाई नमस्ते अनि टासी देलेक, अनि सबैजना हामी छिटो भेटौँ।